रवि लामिछानेले एक कार्यक्रममा भनेका थिए, सब छानबिन गरौँ भने यो देशको ठुलो भ्रष्टाचारी नै केपी ओली हो भनेर। आफू स्पेन भ्रमणमा जाँदा 10 जना मान्छे बेचेको तथ्य साबित हुँदा सार्वजनिक हुँदासम्म के मुख देखाएर संसदमा बोल्छन्? यी ठुला तीन दलका नेताहरूले कुनै मान्छेले राम्रो काम गरेपछि न्वारन गरेदेखिको बल लगाएर बाहिर फाल्ने हो। 5 वर्ष केपी ओलीले लुट्ने, 5 वर्ष शेरबहादुरले लुट्ने, 5 वर्ष प्रचण्डले लुट्ने। देशका कल कारखाना सकिएपछि अब मान्छे बेच्ने अभियान सुरु गर्ने। संसद एउटा जनताहरूको गुनासो सम्बोधन गर्ने ठाउँ होइन, त्यहाँ बिचौलियाहरूको अड्डासार हो। र जुन कल कारखाना बेचिसकेपछि अब मान्छे बेच्ने, कुनै बाहिरको पार्टीले राम्रो काम गर्छ भनेपछि त्यसलाई न्वारन गरेको बल लगाएर बाहिर फाल्ने, अनि तीन भाइको रचगच न्वारन लगाए गरेदेखिको बल लगाएर जनताको मुखमा ताल लगाउने बाहेक अरू कुनै भएको छैन। यो संसदमा यी तीन बिचौलियाहरू हुन् र आफ्ना सकेसम्म आफूले लुट्ने, आफ्ना सात पुस्तालाई पुग्ने कमाउने, अनि त्यसपछि बचेपछि आफ्ना आसेपासे सालासाली र आफ्ना इष्टमित्रलाई दिने, बचेपछि कार्यकर्तालाई पालो पालो गरी लुट्ने यिनी बिना हतियारका मत्याराहरू, यिनी गुन्डाहरूको निकै चर्चा छ।